नितान्त मनभित्रको गाथा, मनभित्रको चिन्तन, मनभित्रको विभिन्न वेदना भावना सम्पूर्ण कुराहरूलाई भगवानको सामीप्यतामा लिएर त्यसलाई आत्मसन्तुष्टि बनाउनु। त्यति मात्रै होइन, चिन्तन गर्नु, मनन गर्नु, मनसँग भगवानको अन्तरसंवाद हुनु, त्यो पनि के हो त भन्दा ध्यानको प्रवाह हो। अब ध्यान कसरी गर्ने, के गर्ने भनेको खण्डमा अब ध्यान गरिसके पछाडि शिव तत्त्व बुझ्नको लागि ध्यान गर्नुपर्ने, अरू कुरा बुझ्नको लागि भक्ति सबैले गर्न सक्छ, भजन सबैले गर्न सक्छ, तर ध्यान गर्ने सामर्थ्य जोतोमा हुँदैन। ध्यान कसरी गर्ने, पूजा कसरी गर्ने, व्रत कसरी गर्ने भन्ने गाथाहरू हजुरलाई पक्कै थाहा होला। कहिले कहिले यसो सिक्यो सिकिएन, कहिले कहिले गुरुहरूबाट मन्त्र ल्याउने र ध्यान व्रत जप सिकाउने गर्नुभयो भएन गुरुहरूले हजुरहरूलाई? ल्याइयो, बिहे गर्ने बेलामा दिन्छन् नि मन्त्र। बिहे गरिसके पछाडि अब लोग्नेका घर गएर नभए जब आफ्नो घरमा बस्छौ, घरकी लक्ष्मी बनेर बस्छौ नारी, त्यति बेला भगवानको नाम लिनु है, ध्यान गर्नु, यसरी जप गर्नु, यसरी आराधना गर्नु, यसरी ध्यान गर्नु। तिमीले गरेको सत्कर्मको प्रभावले गर्दा पतिव्रता नारी अर्थात् अर्धाङ्गिनी बन्नुभएको हुन्छ पतिले। धर्मको प्रभाव त पत्नीमा, पत्नीले गरेको धर्मको प्रभाव पूर्ण रूपले पतिलाई प्रवाह भइराखेको हुन्छ। जब पतिव्रता नारी के हुन्छन् त भन्दा अधर्ममा लागिन् भने के हुन्छ? पतिको विनाश हुन्छ। कहिले कहिले छोरो मान्छेले कर्म गर्दा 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 केही भएन भने हे भगवान, मेरो पतिले यसरी सत्कर्म गर्दै गर्दै जानुभएको छ, यदि म कुनै धर्मबाट विचलित भएँ भने के हुनेछ त भन्दा बडो गाह्रो हुनेछ, मलाई धेरै गाह्रो हुनेछ भनेर वृन्दाको पतिव्रता हरण गर्नुभएको हो कि होइन? विष्णुले भर्खर स्वस्थानी सकियो, शून्य शून्य होइन हो, त्योमा थियो। त्यसै गरेर जब पतिव्रता धर्म नष्ट हुन्छ अर्थात् हरण हुन्छ, तत्पश्चात पतिमा के हुन्छ त भन्दा नकारात्मक भावहरू पर्दै पर्दै जान्छ। सत्कर्म गरियो, धर्मको प्रभावले के हुन्छ? विजय हुँदै जाने हो, सद्भावहरू प्रवाह हुँदै हुँदै जाने हो। अब यहाँ साम्ब सदाशिवजीको ज्ञान कसले त भन्दा शुद्ध पौराणिकले शौनकादि 88,000 ऋषिहरूको उपरमा बताउँदै हुनुहुन्छ। बाबु, जीवन मुक्तिको लागि एउटा गाथा छ, त्यो भनेको के हो त भन्दा परम तत्त्व बुझ्नु हो, परम तत्त्व जान्नु हो, परम तत्त्वको ज्ञान लिनु हो, त्यसैमा लिनु हुनु हो। जीवन चराचर जगत यस्तै रहेछ भनेर पञ्चतत्त्वबाट आएको शरीर पञ्चतत्त्वमै गएर विलीन हुँदा पनि के हुनु त भन्दा आफू सकिएको भान नहोस्, परापर जगतमा मिलेको आभास होस्, बल्ल के हुन्छ त भन्दा प्राप्तिको आधार हुन्छ। यसै गरेर साम्ब सदाशिवजीको ज्ञान, जसै गरेर जपका विधिहरू पनि, जसै गरेर हामी मानवहरूले गर्नुपर्ने के त भन्दा सन्ध्या येन नविज्ञाता भनेको छ क्या। सन्ध्या गर्नु सबैभन्दा पहिले। सन्ध्या येन नविज्ञाता सन्ध्या येन अनुपासिता सन्ध्या बिना भवेत् शूद्रो मृत स्वच्छाभिजायते भनेको छ। हिजोको जातको कुरा पनि आएको थियो नि, अहिले भनेको छ के त भन्दा सन्ध्या जान्नु पर्दछ, व्रत जान्नुपर्ने, सन्ध्या जान्नुपर्ने। सन्ध्या भनेको के हो? सन्ध्या येन नविज्ञाता, जसलाई सन्ध्याको ज्ञान छैन, सन्ध्या येन अनुपासिता, सन्ध्याको उपासना जसले गर्दैन, सन्ध्या बिना भवेत् शूद्रो, यदि सन्ध्या गरेको छैन, सन्ध्याको ज्ञान छैन, सन्ध्या गर्दैन भने भवेत् भनेको हुनेछ शूद्र भनेको शूद्र तल्लो स्तरको हुनेछ। यसरी बुझाएको कर्मको आधारमा हो नि त फेरि है। मृतस्वाचाभि जायते, मरिसके पछाडि पनि केमा भन्दा स्वा कुकुरको योनिमा जन्मन्छ। तसर्थ सन्ध्या गर्नु, सन्ध्या गरियो भने के हुन्छ त भन्दा परम पद प्राप्ति हुन्छ, भक्तिको प्रवाह बढ्दै जान्छ। सन्ध्या कसरी गर्ने त भन्दा सन्ध्याका विधिहरू त पक्कै थाहा होला, कहिले कहिले जप गर्ने गर्नु भएको छैन, जप पटक्कै थाहा छैन के हो जप, के को राम हरे राम, कहिले कहिले यसो निधारमा चन्दन लाउने गरे हो, अरू त के हो है थाहा छैन है। बिहे गर्ने बेलामा दिन्छन् श्रीमतीलाई मन्त्र, छोरा मान्छेले जनै लाउने बेलामा मन्त्र पाइन्छ, जनै लाइँदैन भने पनि के हुन्छ त भन्दा गुरु मन्त्र हुन्छ क्या, योगीहरूलाई पनि गुरु मन्त्र हुन्छ है। सबैको आफ्नो संस्कार अनुसार मन्त्र पाइएको हुन्छ, त्यो मन्त्रलाई जप गर्नु कसरी भन्दा बिहानदेखि बेलुकीसम्मको आध्यात्मिक संस्कारिक कर्म मैले बताउँछु है त। जब गन बिहान ब्रह्म मुहूर्त हुन्छ, ब्रह्म मुहूर्तको समय भनेको कुन समय त हो त भन्दा 3 बजेदेखि 6 बजेसम्मको समय। बिहान 3 बजेदेखि 6 बजेसम्मको समयलाई ब्रह्म मुहूर्त भनिन्छ। त्यो समयमा के गर्नु त भन्दा उठ्नु, जाग्नु। निद्रा त पक्कै उठ्छ होला कि 10 बजेसम्म होर होर गर्दै सुतिन्छ कहीँ है। धोको फेरेर उठ्ने बेलै घैँटामा घाम लावे बुहारी उठ भन्छ उता सासूले, हैन? उता बुहारी उठ्दैन, हुँदैन। कहाँ पूजा, कहाँ व्रत, कहाँ ध्यान, कहाँ अध्ययन, केही पनि छैन। जब कन बिहान ब्रह्म मुहूर्तमा उठ्नु, 3 बजेदेखि 6 बजेसम्मको समयमा उठ्नु बिहानी सत्रमा। उठिसके पछाडि के गर्नु त भन्दा सन्ध्या कर्म गर्नु सबैभन्दा पहिला कन। उठिसके पछाडि बिस्तारमै अब आँखा खुल्दैछ भन्ने थाहा पाइसके पछाडि आँखा नखुल्दै भगवानको नाम लिनु, नाम लिएर सिधा शिर गराउनु र बल्ल हातहरू रगड्दै जानु। यसरी हात रगड्नु, रगडिएको तातो तातो हातलाई आँखी भाउमा आँखामा लगाएर भन्नु भगवानलाई, हे भगवान मैले आँखा उगार्दैछु, सबैभन्दा पहिले म आफूभित्रै भएका देवतालाई स्मरण गर्न चाहन्छु भन्ने है। सिकाएको मानिदिए फेरि आफैलाई हो के अरे, अब नमाने त के गरौँ। दिने हो बाबा यो औषधि खाऊ है टाउको दुखेको निको हुन्छ, यो औषधि खाऊ है तिमीलाई पखाला लागेको निको हुन्छ, यो औषधि खाऊ है चोट लागेको निको हुन्छ भनेर सिकाउने हो क्या हामीले त। अब खाए अब उसैलाई हुने हो है, नखाए हुँदैन। दिनेले दिएर के गर्नु, खानेले नखाइदिएपछि। त्यसै गरेर जब के गर्नु त भन्दा भगवानको ध्यान गर्नु, आराधना गर्नु, भजन गर्नु, कीर्तन गर्नु। जसमा उठिसके पछाडि अब आँखा खुल्यो, भगवानसँग अनुमति मागेर आँखा खोलियो, खोलिसके पछाडि हात हेर्नु, आफ्नो हात रगडिसके पछाडि हातका रेखाहरू हेर्नु, हेरिसकेर भन्नु कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम भन्नु। कराग्रे वसते लक्ष्मी भनेको कर भनेको हात, अग्र भनेको अगाडि, हातको अगाडिको भागमा बसेकी लक्ष्मी। कहिले कहिले छै छैन भन्छन् नि, हो कहाँ गर्ने भाइ, छ छैन भन्दा यता देखाउँछन्, देखाउन्न नि, हात यसो गर्छन् नि कहिले कहिले, हो त्यो भाव हुनाले करको अग्र हातको अघिल्लो भागमा बसेकी लक्ष्मी। करमध्ये सरस्वती, हे कर अर्थात् हातको बीच भागमा बसेकी सरस्वती। करमूले स्थितो ब्रह्मा, करको हातको मूल भागमा बस्नुभएको ब्रह्माजी। प्रभाते कर दर्शनम, ब्रह्मा सरस्वती र लक्ष्मी त्रिदेवता रहेको प्रभाते कर दर्शनम, बिहानीको सत्रमा मैले यो हातलाई नमस्कार गर्छु, दर्शन गर्दछु भन्नु, आफ्नै हातमा हेर्नु र नमस्कार गर्नु। भगवानको प्रतिमूर्ति हातैमा रहेछ, खोज्दै कता कता जाने कहाँ जाने है। उठियो बल्ल, यो छैन धेरै समय लाग्दैन, यसलाई मात्र चिन्तन गर्नुहोस् पुग्छ। उठ्ने, आँखा खोलिसके पछाडि हातमा हेर्ने र भगवानको नाम लिने। तत्पश्चात के गर्नु त भन्दा हात खोलिसक्यो, अब उठेर पलेटी कस्ने अनि लामो श्वास लिने र छोड्ने गर्ने। लामो श्वास लिने बेलामा सोहम सोहम भन्ने आवाजको भान हुन्छ। सो भनेको स भनेको त्यो, अहम भनेको म, त्यो परब्रह्म परमात्मा म भित्र पनि छ भन्ने आभास गर्नु पर्यो है। उठिसके पछाडि हात कर दर्शन पश्चात सोहम भन्ने भाव आफूमा जगाउनु पर्यो। जब सोहम भन्ने, सो अहम भन्ने भाव आफूमा जाग्छ, तत्पश्चात के गर्नु त भन्दा अब बल्ल खाटबाट खुट्टा भुइँमा राख्नुपर्ने भयो। धरतीमा, पृथ्वीमा मातालाई के गर्न थालियो? चराचर जगतमा माता कतिवटा हुनुहुन्छ थाहा छैन? जन्मदिने आमा मात्र आमा हुन् हो, त्यही बुझ्या होला नि त। आमा कसलाई भन्छन्? सासूलाई पनि आमा भन्छन्, जन्मदिने आमालाई आमा भन्छन्, कसलाई भन्छन् आमा? सुनौ है, चराचर जगतमा माता चार प्रकारकी माता हुनुहुन्छ। एक भनेको जन्म माता, आफूलाई जन्म दिने आमा। दोस्रो भनेको हुनुहुन्छ धरती माता है, जन्म माता, धरती माता, वेद माता र गाई माता, गौ माता, जम्मा चार माता छन् यो धरतीमा हाम्रो लागि है। चतुमाताहरूलाई यसरी बुझ्नुपर्ने, चार मातालाई यसरी बुझौँ। को को? जन्म दिने आमा, धरती आमा, वेद आमा, गौ आमा। गौ माता भनिन्छ भनिन्न, धरती माता भनिन्छ, वेद माता, वेद माता भनिन्छ। त्यसै गरेर जन्म दिने आमालाई माता। त्यसै गरेर चार प्रकारका आमाहरू हुनुहुन्छ। बसी बक्स्योस्। यसरी चार प्रकारका आमाहरूको दर्शन गर्नु, बिहान सम्झिनु। अब पाउ के गर्नु पर्यो त भन्दा भुइँमा राख्न पर्यो। भुइँमा राख्ने बेलामा धरती माता भनेको हो कि होइन? हवस्, धरती माता भनेको हो कि होइन? हो। त्यसो भने बल्ल के गर्नु त भन्दा धरती माता भने पछाडि अब भुइँमा पाउ राख्नु पर्ने छ। भुइँमा पाउ राख्नुभन्दा अगाडि अनुमति लिनु पर्यो कि परेन? त्यसै लात्तीले हान्न पाइन्छ देवीलाई? धरती त माता हुनुहुन्छ नि, मातालाई के गर्नु त भन्दा दर्शन गर्नु, सम्झनु। हरिओम हवस्, बसी बक्सोस्। तत्पश्चात बल्ल पाउ राख्नु। के भन्नु त भन्दा अब धरतीलाई, समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे समुद्रमा बसेकी देवी, कसलाई भनेको भन्दा पृथ्वीलाई। समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे समुद्रमा बसेकी देवी, पर्वतको स्तन रूपीबाट मण्डित भएर आएकी, पर्वतबाट झरेका जलहरूबाट तिमी लडीबुडी गर्दै आएकी जलमा बसेकी देवी पृथ्वी। विष्णु पत्नी नमस्तुभ्यं, हे विष्णुकी पत्नी तुल्य देवी नमस्तुभ्यं, तिमीलाई मेरो नमस्कार छ। पादस्पर्श क्षमस्व मे, मैले पाउ राख्दैछु तिम्रो उपरमा, मैले के राख्न थालेँ त भन्दा पाउ टेक्न थालेँ, मलाई क्षमा गर है भन्नु। धरतीलाई माफी मागेर बल्ल पाउ राख्नु। त्यसै पाउ राख्न पाइन्छ धरतीलाई, हो कि होइन? धरतीलाई पाउ राख्न सकियो? धरतीमा पाउ राखियो। तत्पश्चात के गर्नु त भन्दा बाहिर गइन्छ बल्ल। धरती मातालाई भेटियो, दर्शन गरियो, पाउ राखियो। अब बलेनीबाट बाहिर गइसके पछाडि वायुमण्डलमा वरुण देवता हुनुहुन्छ। वायुमा है 49वटा वायुसँगै इन्द्र बनेर 50वटा आउनुभएको थियो। 50वटा वायु जसमा यो भागवतमा प्रसङ्ग आउँछ। लामो श्वास लिनु र वायु वरुण देवतालाई अर्थात् वायु देवतालाई सम्झनु है। वायु देवतालाई, जलमा वरुण देवता, वायु देवतालाई सम्झनु। वायु देवतालाई सम्झिसके पछाडि बल्ल बाहिर जानु, लामो श्वास लिनु। अब के गर्नु त भन्दा शौचादि कर्म गर्नु है। बिहानी सत्रमा पानी खानु टन्न है। बिहानी सत्रमा उठेर पानी खानु सधैँभरि। दिशा पिसाबको समय एउटै समय, अर्थात् शौचादि दीर्घशङ्का भनेको दिशा जाँदा र लघुशङ्का भनेको पिसाब फेर्दा। दीर्घशङ्का जाँदा बिहानी सत्रमा पानी खाइयो भने के हुन्छ त भन्दा त्यसले हामीलाई शौचादि कर्ममा सहायता दिन्छ। र बिहान उठिसके पछाडि पानी खाएर शौचादि कर्ममा जानु, शौच गरिसके पछाडि स्नान गर्नु। स्नान कसरी गर्नु त भन्दा स्नान गर्ने बेलामा अब के चाहियो त भन्दा गङ्गाजल, सकभर नल्की छ, धारो छ, कुवा छ, इनार छ, पोखरी छ, केही छ भने त्यो जललाई पहिले दर्शन गर्ने, जल देवता है। दर्शन गरेर हे जल देवता आज मैले स्नान गर्दैछु भनेर वरुण देवतालाई सम्झिनु। वरुण देवतालाई सम्झेर जलको दर्शन गरेर बल्ल जल शरीरमा खन्याउनु, स्नान गर्दै गर्दै जानु। जब स्नान गरिन्छ, स्नान गरिसके पछाडि कसरी त भन्दा नीति अनुसार र विधि अनुसार त होइन गुरु, नीति र विधि अनुसार त माटोले नुहाउनु भनेको छ नि त हामीलाई होइन। 2 फिट तल खनेको माटो, जमिनबाट 2 फिट तल खनेको त्यो चाम्रो, यो त्यो लसाइलो माटोले शरीरमा लेपन गरेर नुहाउनु भनेको छ नीतिले है। सकभर माटोले शरीर लेपन गरेर नुहाउनु। स्नान गरिसके पछाडि अब आफू शुद्ध भइयो। शुद्ध भइसके पछाडि घरबाट अब बाहिरबाट बलेनीबाट भित्र पस्ने बेलामा फेरि ढोकामा दर्शन गर्ने सङ्घारमा अब भित्र जानुपर्ने भयो। पूजाका भाँडाकुँडाहरू माझेर चिरिच्याट्ट बनाएर घरमा के गर्नु त भन्दा कलशहरू राख्नु, ढोकामा कलश, गेटमा कलश, त्यसै गरेर पूजा कोठामा कलशहरू राख्नु, भाँडाकुँडा माझेर अब फुलहरू टिपेर गएर बसेर सन्ध्या गर्न सुरु गर्नु। सन्ध्या भनेको के त भन्दा जप तप है। विभिन्न मुद्राहरू हुन्छन्, सुमुखम स्फुटम चैव विभतम विवृतम द्विमुखम त्रिमुखम चतुर्मुखम पञ्चमुखम षड्मुखम अधोन्मुखम व्यापकाञ्जलिम सकटमेव पाशम गरितम उन्मुखोन्मुखम पल्लवम मौष्टिकम कुर्म बाराहकम सीमाकर्तम महाकरन्तम मुद्गरम पल्लवम भन्ने मुद्राहरू छन् है। विभिन्न यो हाम्रा हातका मुद्राहरूले भगवानलाई के गर्नु त भन्दा जगाउनु अनि बल्ल जप गर्न सुरु गर्नु है। जप गर्नु, आचमन गर्नु, जप गर्नु। जान्ने त होला नि, त्यति त सिकाएका होला, छैन भने पनि सिक्नु। केशवाय नमः, माधवाय नमः, नारायणाय नमः भन्नु, 3 पटक पानी अचाउनु, पानी खानु, अनि आफूले गरेको गल्ती मलाई भगवान भन्नु। जानिन्छ भने मन्त्रले गर्दा जौ तिलानी गराएर जल छर्किनु, अपवित्र पवित्र वा भन्नु, छैन भने पनि त्यत्तिकै जौ तिलानी जल बनाएर त्यसले आफूलाई सेचन गरेर पवित्र हुनु अनि जप गर्न थाल्नु। जप कसरी गर्नु त भन्दा मालाबाट जप गर्नु, सकभर रुद्राक्ष मालाले जप गर्नु। सबैभन्दा परम पवित्र उत्तम भनेको रुद्राक्ष मालाले गरेको जप। यदि मालै छैन, कहिले कहिले त कतै घुम्न गइन्छ, साथीभाइ गइयो के को माला कहाँ के माला, ओहो तँ पनि आजबाट त फेरि जोगी भइछस् है भन्छन्। फेरि यो बिग्रेको धर्म, विदेशीले बिगारिदिएका हाम्रो नीति, हाम्रो धर्म संस्कार बिगारिदिएर हेर्नुहोस् त, कोही विद्वान हुन थाल्यो भने पनि समाजमा बहिष्कृत हुनुपर्दछ, घरमै बहिष्कृत। त्यसो भइसके पछाडि अब जप गर्नु बेलामा के गर्नु त, मालै छैन भने पनि कर माला जप भनिन्छ। कर भनेको हात, माला भनेको हातमै माला। भगवान्ले रुद्राक्ष यहीँ राखिदिनु भएको छ, हेर्नुहोस् त, कोठै कोठा छन् छैनन्, 1 2 3 4 5 6 7 8 9 10 गर्नु, 10 पटक भयो, 10 पटक गर्दा 100 पटक भयो, फेरि एक पटक गर्दा 110 पटक भयो, दुई पटकलाई यो दुष्ट औँला चोर औँलाको तलको नाडीमा हामीले गनेका थियौँ, त्यो एउटा भयो, दुईटा छोडिदेऊ, 108 पटक जप। यति त गर्न सकिएला नि। बिहान बिहान बाहुनहरू यसो यसो गर्छन्, के गर्छन् भने त्यही गर्छन् नि। साइली औँला यसमा के हुन्छ त भन्दा आध्यात्म कनेक्टिभिटी हुन्छ यसभित्र। यसबाट यो बिचको औँलाबाट 1 2 3 4 5 6 7 8 9 10 यस्तो गर्ने सकिन्छ। ओम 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 ओम। केही पनि मन्त्र जानिन्न, कसैले मन्त्र दिएन, दिएको मन्त्र बिर्सियो, अह त्यो मन्त्र संस्कारमै छैन भने ओम भन्नु। ओमभित्र तीनवटा अक्षर हुन्छन्, अ उ र म मिसिएको हुन्छ। यो के त भन्दा कश्च उश्च मश्च इति केशव भने जस्तै यहाँ के हुन्छ त भन्दा ब्रह्मा विष्णु र महेश्वरको त्रिस्वरूपलाई एक स्वरूपमा विवेचना गरिएको छ। ओमकार प्रणव इत्यादि अहिले व्याख्या पछाडि आउँदै गर्छ यही पुराणमा। ओम भनेर मन्त्र लिँदै जानु, जप गर्नु अनि पूजा आराधना गर्नु। सकभर पाइन्छ भगवानको पूजा गर्नु, पाइन्छ भगवानको पूजा गर्नु, कोही पनि भगवानमा भेद नदेख्नु। शिव विष्णु गणेश सूर्य र दुर्गा, शिव पाञ्चायन माने पनि भयो, विष्णु गणेश सूर्य दुर्गा र शिव, विष्णु पाञ्चायन माने पनि भयो, सूर्य पाञ्चायन माने पनि भयो, देवी पाञ्चायन माने पनि भयो। पाँचवटा देवता सधैँभरि पूजा गर्नु। हाम्रा पुर्खाले पुज्थे, अहिले पनि गएर तपाईँले घर भत्काएर आउनुभयो होला। पुर्खौँ पुर्खामा आजभन्दा 100 वर्ष पहिलेको पुर्खाको नीति पल्टाउँदै जानुभयो भने भेटिन्छ त्यहाँ दलिनमा सङ्घा कतै लगेर लुकाएर भए पनि पाँचवटा शालिग्राम राखिरहनु भएको हुन्छ। पाँचवटा शालिग्राम राख्नुभएको हुन्छ हाम्रो पिताजीहरूले, हजुरबुवाहरूले। त्यो भनेको त के हो त भन्दा पाञ्चायन देवता हो। वही पाञ्चायन देवता पुज्नु, भगवान्लाई चन्दन लगाएर जुठो बनाएर बल्ल आफूले लगाउनु, भगवान्लाई प्रसाद चढाउनु, प्रसाद चढाइसके पछाडि जुठो बनाएर बल्ल आफूले खानु। भगवान्को जुठो भइसके पछाडि प्रसाद हुन्छ, होइन भने त्यो खाना हुन्छ। भगवान्लाई चढाइसके पछाडि त्यो जल हुन्छ, अझ भगवान्लाई स्नान गराइसके पछाडि त्यो चरणोदक हुन्छ। त्यस्तो पवित्र छ। त्यो भएको हुनाले भगवान्लाई आत्मसात गर्नु, मनन गर्नु, चिन्तन गर्नु, यसै गर्ने हो। सन्ध्या गर्नु, जप गर्नु है। दिवाकालीन सत्रमा काम गर्यो, फेरि बेलुकी सत्रमा फेरि त्यस्तै जप गर्यो, जप गरेर बेलुकी सन्ध्याबत्ती बाल्यो, भजन गर्यो, सकियो। यो लाग्दैन धेरै, 1 घन्टाको समय हो बिहानी सत्रमा। तैपनि हामी गर्दैनौँ। भगवान्को लागि यत्रो 24 घन्टा दिनुभएको छ बाबु, 1 घन्टा त मलाई देऊ न है, मलाई देऊ भन्नुहुन्छ, भगवान्ले मागिरहनु भएको छ। अह, हामीले दिँदैनौँ, हामीले आफ्नै लागि दिने हो नि त्यो समय। त्यसले अन्तस्करण हाम्रो हृदय पवित्र हुन्छ। हृदय पवित्र भइसकेपछि नकारात्मक भावहरू आउँदैनन्। त्यसले आफैलाई फाइदा हुने हो, आफैलाई राम्रो हुने हो। ओहो फलानु यति ज्ञानी छ, यस्तो भन्दा रिसाउँदैन, कसैको आक्षेप लगाउँदैन, कसैका कुराहरू काट्दैन, अति असल छ, अर्काले हामीलाई भन्छ नि। आफैभित्र गुणवान बनियो भने अरूभित्रको दुर्गुण होइन, आफैको गुणले अरू दुर्गुणलाई पनि सद्गुण बनाइदिन्छ। तसर्थ सद्गुणतर्फ लागौँ। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको। यसरी शिव तत्त्वको लागि ध्यानको आवश्यकता पर्छ भनेर आज सुत पौराणिकले शौनकादि ऋषिहरूलाई बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको। हे हरि नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, गौरी शंकर देवाय प्रभु देवाय नमः शिवाय, नमः शिवाय। जय हो
गौरी शंकर देवाय नमः शिवाय।
जय हो। सबैले ताली बजाउँदै।
शिवाय नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय, नमः शिवाय नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय।
गौरी शंकर भगवानको
गौरी शंकर देवाय नमः शिवाय। जय हो
हरि बोल। साम्ब सदाशिव भगवानको।
जय हो। नमः शिवाय नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय, नमः शिवाय नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय, नमः शिवाय नमः शिवाय, गौरी शंकर देवाय नमः शिवाय, हरि गौरी शंकर देवाय नमः शिवाय, हरि गौरी शंकर देवाय नमः शिवाय, हरि गौरी शंकर देवाय नमः शिवाय। दर्शन अब साक्षात वृन्दावनमै बनेको छ है भगवान राधा कृष्णको स्वरूपलाई हेरेर। त सबैले एकपटक जोरदार ताली उठाएर सम्मान गर्नु त र भगवानको दर्शन गर्नु। हरे गंगा यमुनैमा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गंगा यमुनैमा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गंगा यमुनैमा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना। गंगा यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गंगा यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गंगा यमुनामा राधा कृष्ण दुईजना, दुईजना दुईजना। हरे हे राधाजी त गोरी गोरी, कृष्णजी त श्यामल, कृष्णजी त श्यामल। हे कृष्णजीको दर्शन गरी सबै हुन्छन् अमल, राधा कृष्ण दुईजना। गंगा यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गंगा यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना। जय हो। हरे राधाजीको दर्शन गर्ने सबैजना तर्छन्, सबैजना तर्छन्। हे भक्ति भावले जसले नाम जप्छ त्यो त पार तर्छन्, राधा कृष्ण दुईजना। गंगा यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गंगा यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गंगा यमुनैमा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना। जय हो,
पुरीधामको।
जय हो।
यसै गरेर आज शिवजी साम्ब सदाशिवजीको ध्यान सम्बन्धीको गाथा बताउनु भयो। लौ त ऋषिगणहरू हो, ऋषिले भन्नुहुन्छ ओहो प्रभु, तपाईले श्रवण समेतको तीनवटा साधनलाई आफ्नो मुक्तिको उपाय बताउनु भयो। हजुरले बताउनु भएको ज्ञान हामीले सुन्यौँ, धन्य छौँ हजुरको ज्ञान सुन्न पाएको हुनाले आज यो जीवन अत्यन्तै परम मुक्तिको मार्गमा पुग्न लागेको छ। जसरी भोगाएको व्यक्तिहरूलाई प्यासुलाई पानी दिँदा अत्यन्तै तिर्खा मेटिएको हुन्छ, यो चराचर जगतमा हामी अत्यन्तै भौतारिरहेका थियौँ अज्ञानताको अन्धकारले। जसै गरेर औँसीको रातमा के हुन्छ त भन्दा, औँसीको रातमा जसै गरेर लाइट बालिन्छ, अँध्यारो भएको हुन्छ, कहाँ टेक्ने हो थाहा हुन्न, कहाँ समाउने हो थाहा हुँदैन, यहाँ खाल्डो छ कि थाहा हुँदैन, यहाँ भिड छ कि केही पनि थाहा हुँदैन। त्यति बेलामा जसै गरेर उज्यालो प्रकाश आउँछ, सबै छर्लङ्ग हुन्छ। त्यसै गरेर मार्ग प्रशस्त गराउँदै हुनुहुन्छ हजुरले हामीलाई, हामी धन्य छौँ। ओहो चराचर जगतका मालिक हजुर, यो जीवन चराचर जगत अति धन्य अति पवित्र भएको छ, हजुरका पार्षद बन्नु हाम्रो सौभाग्य भनेर शौनकादि ऋषिहरूले भन्दै हुनुहुन्छ। अब यदि हजुरले हामीलाई सबै गाथाहरू बताउनु भयो, जसै गरेर मनुष्य कसरी मुक्ति हुन्छ, मुक्तिको साधन के हो, मुक्तिको मार्ग के हो, मुक्तिको गन्तव्य के हो, मुक्तिको आधारहरू के के हुन्, यो ज्ञान हजुरले हामीलाई बताइबक्स्योस्। मानिसले कुन साधन रूपी कर्मद्वारा आफूले प्रयास बिना नै मोक्ष प्राप्त गर्न सक्दछ, त्यो गाथा हजुरले हामीलाई बताइबक्स्योस्। जय होस्, जय होस्, होस्, हरे शरण। यसै गरेर मुक्तिको गाथा, मुक्तिको मार्ग, मुक्तिको नीति हामीलाई बताइदिइबक्स्योस् भन्नुभयो कसले त भन्दा शौनकादि ऋषिश्वरहरूले। अहो चिन्ता नगर भनेर आज सुत पौराणिकले सुतजीले भन्दै हुनुहुन्छ, ओहो ऋषिगणहरू हो, हजुर चिन्ता नमान्नुहोस्, होस् हजुर चिन्ता नमान्नुहोस्, यो मुक्तिको मार्ग मैले हजुरलाई बताउने छु। यो के हो त भन्दा तत्त्व ज्ञान विहीनश्च ततश्च पुनरागति भनेको छ। पठन्ति चतुर्वेदान् धर्मशास्त्रन्यनेकश आत्मानं नैव जानन्ति दर्विपारकसं यथाः भनेको छ क्या। चतुरो वेदान, चारवटा वेदै पढ्देऊ, ऋग यजु साम अथर्व चारैवटै वेदको ज्ञान अत्यन्तै परिपूर्ण छ। धर्मशास्त्र अन्यनेकश, अनेक अनेक धर्मशास्त्र ग्रन्थहरू जानेर परिपूर्ण छ, परन्तु आत्मानं नैव जानन्ति, यदि आत्मा जानेको छैन भने के हुन्छ? दर्वी पारक संयथा, त्यो सबै व्यर्थ छ, सबै व्यर्थ छ। के आफूलाई चिन्न सकेन भने, म को हुँ भनेर चिन्नु पर्यो, आत्मालाई चिन्न सकिएन भने के हुन्छ त भन्दा आत्मालाई नजानिसके पछाडि यो सबै व्यर्थ छ है। तपन्ती तापै कसैले भन्छ, ओहो मध्याह्न जेठ मासको कहिले वृन्दावनमा देख्थेँ मैले, बनबारी लाल हामी पढ्न जाने बेलामा जब बिहानी तल सूर्य उदायो, सूर्य अस्ताउने बेलासम्म त्यो धुप त्यो जेठ मासको घाममा चैत वैशाख जेठ 3 महिना आनन्दले त्यो जेठ मासको गर्मीमा पञ्चाग्नि बालेर पाँचवटा अग्नि वरपर, चारवटा अग्नि चारतिर, बिचमा एउटा अग्नि बालेर भगवानको ध्यान आराधना गरेर त्यति गर्मीमा बसिराखेका। तपन्ति तापै प्रतपन्ति पर्वता दरन्ति तीर्था निपठन्ति चागमान यजन्तु यज्ञ विवदन्तु बाधै बिना हरिम नैव मृत्युं तरन्ति भनेको छ। तपन्ति तापै जति धेरै आगोमा तातिएर ध्यान गरे तापनि, प्रतपन्तु पर्वता पर्वत पर्वतहरूमा गएर साधन गरे तापनि, दरन्तु तीर्था तीर्थहरूमा गएर कहीँ कता गएर स्नान गरेको छ, हरेक गङ्गाहरूमा गएको छ, ठाउँ ठाउँमा गएर स्नान गरेको छ, जप गरेको छ, व्रत गरेको छ। निपठन्तु चागमन ठाउँ ठाउँमा गएर पढेको छ, विभिन्न ग्रन्थहरू जानेको छ।
यजन्तु यज्ञ, यज्ञ पनि गरेको छ फेरि, जति सुकै यज्ञ गरेको गरे है, हरेक यज्ञहरूमा सामेल भएको छ, यज्ञ पनि गरिराखेको छ है। वृवदन्तु बाधरे, मिठो बोली पनि बोलेको छ फेरि, मान्छेलाई सुनिरहँ जस्तो लाग्ने अति ज्ञानी, सबै बोली बोलेको छ। तर बिना हरिम नैव मृत्युम तरन्ति, यदि हरि र हर चिन्न सकेको छैन भने मरिसके पछाडि त्यो तरेर जाँदैन, मरिसके पछाडि भौतारिने हो। कसरी त भन्दा हामी मरिसके पछाडि पनि आत्मा मर्दैन भनेको छ क्या नीतिले। हाम्रो ग्रन्थ, हाम्रो के अरे शास्त्रले मात्र नभएर अहिले त विज्ञानले पनि प्रमाणित गरेको छ क्यारे। एउटा मान्छे 70-80 पटक कतिचोटि जन्मन्छ भनेको छ, उसले नजानेर हो। अझ 84 लाख योनि छ मानव योनि, मान्छेको यो अर्थात् यो चराचर जगतमा एउटा जीव 84 लाख विभिन्न हाम्रा योनिहरू छन्, जसमा एउटा असल र अत्यन्त गतिलो योनि भनेको मानव चोला हो। यो चेतनशील प्राणी हामी। त्यसै गरेर भगवानको साधना गर्नको लागि यो चोला पाएको। ए कसले के भन्छ भन्ने भावहरू चटक्कै छोडिदिउँ, छोडिदिउँ चटक्कै। यसै गरेर साम्ब सदाशिवजीको ज्ञान ल्याउनु है भनेर ऋषिगणहरूको उपरमा सुत पौराणिक भन्दै हुनुहुन्छ। सबैभन्दा पहिलाकनमा यो प्राचीन कालमा म एउटा हजुरलाई दिव्य ज्ञान बताउन सक्दछु। सनत कुमारले के गर्नुभएछ त भन्दा मन्दराचल पर्वतमा गएर नन्दिकेश्वरलाई प्रश्न गर्नुभएछ। सनकादि अर्थात् सनत कुमारले, सनक सनन्दन सनातन सनत कुमार गरेर को हुनुहुन्थ्यो त भन्दा चार भाइ ब्रह्माजीका पुत्र हुनुहुन्थ्यो। उहाँहरूले विवाह गर्नु भएन। यो जीवन नै के गर्छौँ त भन्दा आराधनामै लिएर जान्छौँ। ए भगवानको ध्यान गर्न पर्ने, छोराछोरीले के भन्लान् छैन, उनलाई कापी कलम किन्दै भन्नु पनि छैन, कपडा किन्दै छैन, उता श्रीमतीले के भन्ली छैन, श्रीमानले के भन्ला भन्नु छैन। चिन्ताभरि सबै हरण भएर आनन्दताको साथमा भगवान प्राप्तिको लागि भगवानसँगै कुरा गर्यो, भगवानसँगै रोयो। हे दैव, हे देवता, हजुर हुनुहुन्छ र यो चराचर जगत छ, हामी हुनु भनेको हजुरको अस्तित्व रहनु हो, हामीले हजुरलाई पुकार गर्नुपर्छ। यो चराचर जगतमा जन्मिएको आधार, जन्मिएको प्रभाव हजुरलाई दिनुपर्दछ भनेर उनै साम्ब सदाशिवजीको ध्यान गर्नु, आराधना गर्नु। जसमा सनत कुमारजीले के गर्नुभएछ त भन्दा यो चराचर जगत सम्बन्धी साम्ब सदाशिवजीको ज्ञान जान्नु पर्दछ भनेर नन्दिकेश्वरलाई सोधिबक्सेछ, प्रश्न गर्नुभएछ। त्यस बेलामा नन्दीश्वर अर्थात् नन्दीश्वर महाराजले भन्नुभयो, चिन्ता नगर्नुहोस्, मैले हजुरलाई बताउँछु भनेर जो मेरो ज्ञानमा छ, जो मैले नीति पाएको छु, यो चराचर जगत के हो, शिव तत्त्व भनेको के हो, मुक्तिको गाथा के हो, हामीलाई बताउनुहोस् भनेको खण्डमा नन्दीश्वरले भन्नुहुन्छ, मैले जे जानेको छु त्यो त हजुरलाई बताउँछु, चिन्ता नगर्नुहोस्। जानेको ज्ञान बताउने हो, नजानेको कसले बताउँछ? नजानेको पनि जान्ने भनेर बताइयो भने चाहिँ त्यो विफल भयो है। फेरि त्यसो पनि गर्नु भएन। जानेको छ, जो भाव आफूलाई आउँछ, आफूले सिकेको छ, गुरुबाट आफूले जानेको हो, त्यही भाव चाहिँ अरूलाई सिकाउनु, जान्ने बनाउनु नन्दीश्वरले भनिबक्स्यो। त्यसै गरेर मैले एउटा गाथा हजुरलाई बताउँछु, जो के छ त भन्दा श्रवण, कीर्तन, मनन यी तीनवटै साधनको अनुष्ठान गर्न असमर्थ छ, त्योभन्दा पनि माथि छ। जसले भगवानको लिङ्ग र मूर्ति स्थापना गरेर नियमित रूपमा पूजा गर्यो, उसले भगवानको सम्पूर्ण यो संसार सागरबाट मुक्ति पाउँदछ, यसमा कुनै पनि शङ्का छैन भन्नुहुन्छ। यो चराचर जगतबाट मुक्ति पाउँछ। स्थापना गरेर मात्रै भएन, मूर्ति भएर मात्रै पनि भएन, त्यसलाई प्राण प्रतिष्ठा गरेर नियमित रूपमा हामीले के गर्नु पर्यो त भन्दा सेवा गरिरहनु पर्यो। छोराछोरी पाएर मात्रै भएन, नजन्मिँदै फेरि रुन थाल्छ बच्चा, त्यसलाई खुवाउनु पर्यो, हुर्काउनु पर्यो, पर्यो परेन, भले त्यसैले दुःख देला है। भगवानका भक्तहरूले सुख पाएको त मैले त देखेको छैन। जो भगवानका भक्त हुनुहुन्छ, परम भक्त, उहाँहरूलाई के हुन्छ त भन्दा केही न केहीको अभाव भइरहन्छ। अभावले के हुन्छ? भगवानको स्मरण हुन्छ। त्यो भएर भगवानका भक्तले हे भगवान चराचर जगतमा मलाई पूर्ण कहिले पनि नगराइदिनुहोस् है, जब म परिपूर्ण हुन्छु। भौतिक वस्तुहरूमा म परिपूर्ण भएँ भने मैले हजुरको नाम लिन चटक्कै छोडिदिन्छु। हुने खाने करोडौँपति अरबपति अहिले यहाँ कथा सुन्न आयो होलान् कि छन्, जसलाई बिहान बेलुकी के खाउँ भन्नु छ त्यही दौड्दै दौड्दै कथा सुन्न आएछन् है। हो, टनाटन भएका त उहाँ बिजनेस छुट्छ नि त, फेरि एकैछिन पसल बन्द गर्नु भएको छैन होइन त। ए आजको दिन यसो व्यापार नगरेपछि यति घाटा लाग्छ भनेको छ, अर्को के भनेको छ।
त्यो भएको हुनाले आफूलाई खाना र लाउन पुगोस्, त्योभन्दा धेरै किन चाहियो त नि है। हामी त आफैले सङ्ग्रहमा लागिराखेका छौँ र अब सङ्ग्रहले के गर्छ त भन्दा झन् पछि झन् लोभ बढाउँदै जान्छ। मान्छेले ज्ञान बढाउन पर्ने हो, धन बढाउँदै गइयो भने त्यो धन दौलत सम्पत्ति यी भौतिक वस्तुहरूले हामीलाई आफैले खाइराखेका हुन्छन्, उनले पनि खान्छन् नि, उनले हामीलाई खाइराखेका हुन्छन् है। राम्रो काठमा पनि धमिरो लाग्यो भने के हुन्छ? धमिरोले काठ खान्छ, त्यति मात्र होइन काठलाई माटो बनाइदिन्छ। त्यसै गरेर हाम्रो यो शरीर, हाम्रो यो चिन्तनलाई पनि के गर्छ त भन्दा धन दौलत आदि भौतिक वस्तुहरूले त्यसलाई क्षय गर्दै लिएर जान्छ। त्यसलाई मिलाउन सक्नु हाम्रो कर्तव्य हो, सक्नु पर्दछ। त्यसै गरेर बताइरहनु भएको छ। धन दौलत भनेको के हो त भन्दा क्षणिक आवश्यकता परिपूर्ति त हुन्छ, जसै गरेर यो भौतिकता पनि चाहिन्छ, नचाहिने होइन फेरि है। भौतिकता ओहो अह म आध्यात्मिकतामै रम्छु भन्ने हो भने हुन्न। यो भौतिकता चाहिन्छ कसरी? मोबाइल चलाउनु पर्छ, कपडा लगाउनु पर्छ, चप्पल लगाउनु पर्छ, गाडीमा चढ्नु पर्छ, यो भौतिकता हो होइन। भौतिक वस्तु हामीले प्रयोग गरियो गरिएन। र चिन्तन आध्यात्मिकता हुनु पर्यो। फेरि भौतिकता र आध्यात्मिकताको समष्टिगत गन्तव्य नै के हुन्छ त भन्दा निचोडयुक्त हुन्छ है। आध्यात्मिकता मात्रै बनियो भने के गर्नु? अब लङ्गोटी लाएर बस्नु त्यो पनि सकिन्छ, ल ठिकै छ। नागा बाबा बनेर बस्नु त्यो पनि सकिन्छ। खानु के आफै आउने त होइन, कर्म गर्नु पर्यो, पर्यो परेन। अब मकै फल्यो त्यत्तिकै मकै काँचै चपाउने त होइन, भौतिकता चाहियो। भौतिकवाद अर्थात् भौतिक वस्तु सामग्री किन चाहियो भन्दा फेरि मिलमा गएर कुट्नु पर्यो। कुनै पनि हालतमा हामी भौतिकता बिना आध्यात्मिकता त्यसै गरेर सहजता चाहिँ छैन, छँदै छैन भन्न चाहिँ मिल्दैन, त्यति सहज छैन। यो समष्टिगत रूपलाई मिलाएर लिएर जान सक्नु यही हो निचोडको गन्तव्य। यसै गरेर बताउनु भएको छ नन्दीश्वरले के गर्नु त भन्दा भगवानको शिवलिङ्ग र मूर्ति स्थापना गरेर नियमित पूजा आराधना गर्नु। अरू बेला के हुन्थ्यो थाहा छैन, अहिले हाम्रो यहाँ यज्ञ सुरु भइसके पछाडि हरेक दिन दुधको धारा लगाएर शिवलिङ्गमा त्यहाँ रुद्राभिषेक गरिरहन्छ बिहान। हजुरहरू बिहान अबेलासन सोध्नुहुन्छ कि आजकल होइन? बिहान चिसो चिसो हुन्छ, एकैछिन पनि उठ्न नपरे हुन्थ्यो, दैव भन्ने हुन्छ नि होइन? बिहान उठेर बिहानी सत्रमा यता यज्ञ मण्डप पूजा भइराखेको हुन्छ, उतातिर के भएको हुन्छ त भन्दा उतातिर हाम्रो रुद्राभिषेक कर्म भइराखेको हुन्छ। त्यस्ता विशेष विशेष कार्यहरू भइराखेका हुन्छन्। तसर्थ हजुरहरूले बिहानी सत्रमा आएर भगवान साम्ब सदाशिवजीलाई जल चढाउने, बेलपत्र चढाउने र पूजा आराधना गर्न सक्नुहुन्छ। शिवजीको मूर्ति र लिङ्ग दुईटा चराचर जगतमा भएका सम्पूर्ण देवताको एउटा मात्रै प्रतिमा हुन्छ। साम्ब सदाशिवजीको मात्रै प्रतिमा के हुन्छ त भन्दा दुईवटा हुन्छ, शिवजीको मूर्ति र शिवलिङ्ग है। व्यक्त र अव्यक्त भन्छ क्या, अव्यक्त रूप व्यक्त रूप, जसलाई व्याख्या गर्न सकिने व्यक्त रूप भनेको के त भन्दा शिवको मूर्ति। अव्यक्त जो व्याख्या गर्नै हाम्रो सामर्थ्य छैन त्यस्तो तत्त्वयुक्त है प्रणव त्यो शिवलिङ्ग। त्यसरी पूजा आराधना गरियो भने के हुन्छ त भन्दा संसार सागरबाट परे मुक्ति पाइन्छ। यो आत्मा परमात्मामा गएर मेल हुन्छ। यो आत्मा भनेको त यो चराचर जगतमा यो हाम्रो शरीर भनेको त पञ्चतत्त्वले रचित हो। क्षिति जल पावक गगन समीर पञ्चतत्त्व रचित अधम शरीर भनेको छ। क्षिति जल भनेको छ पृथ्वी, वायु, जल, तेज र आकाश पाँच तत्त्व मिलेर बनेको यो हाम्रो शरीर। पृथ्वी भनेको माटो, यो शरीर मरिसके पछाडि कहाँ जान्छ? कुहिन्छ, सड्छ, ए बाघले खाला, केही गर्ला, बिस्ट्याउला, अन्तिममा माटै हुने हो होइन? हो हो। त्यसो भने यो शरीर माटो हो। वायु भनेको के हो त भन्दा हावा हो। यो शरीर मरिसके पछाडि शरीरभित्र भएका यो छालाबाट, छालाका विभिन्न छिद्रहरूबाट वायुहरू पनि निस्कन्छ। केही नभए अन्तिम सास फेरिन्छ र सास फेर्न रोकिन्छ वायु। अन्तिममा वायु कहाँ जान्छ? हाम्रो शरीरभित्रै बसिरहने हो र? होइन नि। हामी मरिसके पछाडि आकाशबाट लिएको वायु आकाशमै लगेर छोडिदिन्छौँ हामीले। त्यसै गरेर जल, शरीरमा भएको सम्पूर्ण तरलता के हो त भन्दा जल तत्त्व हो। त्यसै गरेर तेज भनेको ताप तत्त्व, तेज भनेको ताप। यो शरीर तातो छ र न बाँचेको छ, सेलायो र चिसो भयो भने त मर्यो नि, सकिहाल्यो है। त्यो भएको हुनाले तेज, ताप र सबैभन्दा परमोत्तम र परम मुक्तियुक्त आत्मतत्त्व भनेको आकाश तत्त्व हो। यसरी बुझौँ।
आकाश कसैले देखेको छ? आकाश कस्तो हुन्छ? निलो हो, तर होइन, आकाश के हुन्छ त भन्दा कस्तो पनि हुँदैन, आकाश देख्नै सकिएन। यही पनि आकाश हो, ल हेर्नु त, यो पनि सबै छ, वायुमण्डल सम्पूर्ण आकाश हो। त्यसै गरी यो हाम्रो शरीरभित्र रहेको आत्मतत्त्व आकाशलाई पनि हामीले जान्न सकेका हुँदैनौँ। त्यो आत्मतत्त्व जान्नु, आत्मतत्त्वलाई चिन्न सक्नुपर्दछ। त्यो आत्मतत्त्व के हुन्छ त भन्दा यो पृथ्वी वायु जल तेज सम्पूर्ण कुरा तिनैमा गएर मिलेर बस्छन्। यो आत्मतत्त्व चाहिँ परमात्मामा गएर मेल हुने हो, लेन हुने हो। र कसरी जान्छ त गुरु हामी शरीरभित्रको आत्मा? ओहो, भगवान् आएर टिपेर लिएर जान्छन् कि गाडीमा चढाएर लिएर जान्छन् कि? खै हजुरबा मर्या हुन्, देखिहाल्यो, अरिबेरसम्म हेर्या हो, खै कोही आएन के अरे, कतैबाट हिँड्या पनि थिएन, कसले लिएर गयो आत्मा, खै कताबाट गयो, खै बाटो पनि देखिएन भन्ने हुन्छ नि त है। हो, यदि हो भने सुन्नुहोस्, अब आत्मतत्त्व भनेको के हो त भन्दा एउटा जर्किन भयो, एउटा घैँटो भयो, एउटा मटुलो भयो, एउटा कुनै कलश केही भयो, वस्तु भयो। त्यो वस्तु बनिसक्यो भने त्यसमा आकाश भर्नुपर्छ त? पर्दैन नि। पर्छ? पर्दैन नि। हो, पर्दैन। त्यसै गरेर यो शरीर बनिसके पछाडि पनि आत्मतत्त्व आफै आएर प्रविष्ट भएको हुन्छ, जीवभित्र आत्मा मिसिएको हुन्छ। त्यो भएको हुनाले हाम्रो यो जीव आत्मा शरीर भनिएको हो। जीवलाई आत्माले चलाइराखेको छ। त्यो आत्मा भनेको परमात्माको एउटा अंश तत्त्व हो। आत्माले जीवलाई चलाइराखेको छ। त्यो भएको हुनाले यो शरीरलाई जीवात्मा भनिन्छ। हामी जीव आत्माभित्र रहेको जीव हो है। यो आत्मा कहाँ जान्छ त भन्दा त्यो माटोको घैँडा फुटिसक्यो भने चाहिँ माटोबाट बनेको घैँटो धेरै बेर ठोकियो माटै बन्छ। अन्तिममा माटोभित्र भएको आकाश कहाँ जान्छ? महाआकाशमा गएर लिनुहुन्छ, हुँदैन? बुझियो? अझै बुझ्ने भने बेलुन, एउटा बेलुन हुन्छ नि, बेलुन फुक्यो भने आकाशमा हुन्छ, अलि आकार देखिन्छ। अन्तिममा कालान्तरमा यदि बेलुन फुट्यो भने के हुन्छ? बेलुनको भित्र हावा थियो र न अस्तित्व थियो, हो। यदि बेलुनको हावा कहाँ जान्छ भन्दा गयो गयो भनेर देखिन्छ, गएको पनि देखिँदैन, गएको पनि देखिँदैन, आफै जान्छ। त्यसै गरेर यो शरीरभित्रको आत्मा पनि आफै जान्छ। कहाँ गएर मिल्छ त भन्दा परमात्मामा गएर मिल्छ। तत्त्व ज्ञान गरिएको छ, आत्मा जानिएको छ, ब्रह्म ज्ञान जानिएको छ, ध्यान संस्कार साधना यज्ञ योग इत्यादि छ भने चाहिँ परमात्मामा गएर मिल्छ। यदि त्यसो छैन भने चाहिँ प्रेतात्मा बनेर यो चराचर जगतमा चलिरहन्छ भन्ने कुरा यहाँ बताइरहनु भएको छ। यसरी चलिरहन्छ। यसै गरेर के हुन्छ त भन्दा बल्ल आत्मतत्त्व जान्ने हो। हामीले हामीलाई चिन्न सकेका हुँदैनौँ, हामी भित्रै छ है। ए देवता भन्छ, कसैले कहाँ खोज्न गयो, कसैले के खोज्न गयो, जहाँ गए पनि केही भेटिनेवाला छैन है। मेरो शरीरभित्रको आत्मा के हो भनेर चिन्न सक्नु, शरीरभित्रै रहेको छ आत्मा तत्त्व। केमा छ त भन्दा हिलोमा फुलेको कमल सरी, बेलुनमा भएको वायु सरी यो आत्मतत्त्व शरीरमा रहेको छ। त्यो हामीले देख्न सकेका हुँदैनौँ। त्यो चिन्न सक्नको लागि ध्यान योग जप तप साधना इत्यादि गर्नुपर्ने हो। त्यही चिन्नको लागि जीवन त्यही जान्नुपर्छ भनेर हामीले ज्ञान सिक्नुपर्दछ। यहाँ बताउनु भएको छ है, भगवान्ले बताउनु भएको ज्ञान नन्दीश्वरले बताउनु भएको छ। आत्मतत्त्व बुझ्न सक्नुपर्दछ। के हो त भन्दा त्यही आत्मतत्त्व बुझ्न सक्नु भनेकै हाम्रो सनातन धर्मको नीति हो। हरे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। चिन्ता नगर्नुहोस् भनेर कसले त भन्दा सनत कुमारले सोध्नुभयो। यो शिव महापुराण शौनकादि ऋषिहरूको उपरमा सुत पौराणिकले सुनाउनु भएको त्यही गाथा आज सुत पौराणिकले बाबु चिन्ता नगर्नुहोस् है, हजुरलाई मैले यो गाथा सुनाउँदैछु। कुन गाथा त भन्दा भगवान्ले बताउनु भएको गाथा, नन्दीश्वरले बताउनु भएको गाथा। जसै गरेर एक पटकको खण्डमा सनत कुमारलाई नन्दीश्वरले बताउनु भएको के बताउनु भएको त भन्दा हामीलाई परम तत्त्व मुक्तिको गाथा बताउनुहोस् भन्दा साम्ब सदाशिवजीको शिवलिङ्ग र मूर्ति स्थापना गर्नु, त्यसैको सेवा गर्दै गर्दै जानु, त्यसैबाट मुक्ति प्राप्ति हुन्छ, मुक्ति प्राप्ति हुन्छ। कसैले भन्छन् ओहो शिवजीको पूजा गरेको छ, दुध चढाएको छ, बिहान उठेर आनन्द तातो दुध तताएर खाना छोडेर लरे ढुङ्गामा पोखेको छ, कहाँबाट हुन्छ भन्छ फेरि, होइन त? हो, ढुङ्गामा लगेर दुध पोखेर हुँदो हो भन्छन्। हो, कसैले अज्ञानीहरूले भन्छन्। भगवान्लाई फुल चढाउने अरे ल हेर कति राम्रो बगैँचामा राम्रो फुल फुलेको हुन्छ, लगेर भगवान्लाई चढाउँदैमा त्यो ढुङ्गोमाथि राखेर के हुने हो भन्छ। त्यस्ता नास्तिकताहरू फैलाउनलाई अहिले आउँछ नि न्युज, कहाँ विदेशबाट कुन्नी USAID कुन्नी के के भनेर लिएर पैसा लिएर खाएका यिनी नेता चोर डाँकाहरू होइन त नि? उताबाट पैसा लिएर आएर हाम्रो धर्मलाई विनाश गर्नको लागि छोराले बाउलाई ढोक्छ। अब किन ढोक्नु पर्यो? बाउलाई ढोकेर के पाइन्छ? अस्ति कुनै के विज्ञान पढाउने भन्ने टिचरले, शिक्षकले भन्दै थिए अरे, विज्ञान पढाउने शिक्षकले बाउलाई खुट्टा ढोक्छ, भगवानको मूर्तिको पूजा गर्छ भन्दै। त्यो बाउलाई ढोग्नु भनेको के त भन्दा देवी मानेको। यदि धर्मै भएन भने त बाउ छोरी, अहिले हाम्रो कुनै के के अर्को आछ नि कुनै जयमसी भन्ने धर्म, त्यो धर्मले भन्छ बाबा आमा छोराछोरी कसैको केही सम्बन्धै हुँदैन है। आमा छोरा बाबु छोरीसँग पनि के हुन सक्छ त भन्दा त्यो के हुन सक्छ? आमा छोरा बाबु छोरी सबैसँग के हुन सक्छ? शारीरिक सम्बन्ध हुन सकिदिन्छ भन्छ। त्यही भएर त्यही अनैतिक क्रियाकलाप सिकेर यो हाम्रो राष्ट्रमा पनि के हुन थाल्यो? अधर्म बढ्दै बढ्दै गयो। अधर्मको प्रभावले गर्दा कसैलाई पनि धर्मको ज्ञान छैन, नीति सम्बन्धै छैन, चिन्ता छैन, कति पनि पटक्कै पनि कुनै प्रवाह नै छैन। बाबुआमाप्रति छोराछोरीले निभाउनु पर्ने कर्तव्य थाहै छैन। आज सचिवालय भरेर भरिएको छ त दान दिने मान्छे भरिरहेको हो कि त्यतै? हेर्नुहोस् त, त्यता हो है दान दिने, त्यहाँ सचिवालयमा आउने दान गर्ने थोरै। यहाँ गुरुले के के गर्ने कसो गर्ने भन्नुहुन्छ भन्नुहोला, धेरै पर्दैन, न्यूनतम सक्नुहुन्छ एक मुरी है, एक मुरी सकिन्न भने एक पाथी, एक पाथी चढाउने भन्छन् नि, एक पाथी धान र एक पाथी चामल लिएर मौलो बनाउँदै हुनुहुन्छ। आज बनाइसक्नुहुन्छ हाम्रो सचिवालय, हाम्रो आयोजक कमिटीले। एक पाथी कम्तीमा सकिन्छ भने मुरी चढाउनु भनिन्छ है, मुरी चढाए धेरै राम्रो। तपाईँको आफ्नै घरमा छ भने है, हामीले ल्याएर त्यतिकै किनेर ल्याएर चढाउन मिल्दैन। तपाईँले आफै मेहनत गरेको, तपाईँको पुर्खाले दिएको, आफैले सङ्घर्ष गरेर कमाएको सम्पत्ति, बाबा आमाले छोरा गरेर खाएसै भनेर छोडेको सम्पत्ति, त्यसैबाट फलेको धान, बाबा आमाले बाबु गरेर खाए भनेर छोडेको सम्पत्ति, त्यही के गर्नु त भन्दा त्यहीबाट फलेको धान र चामल एक एक पाथी लिएर आएर यहाँ चढाउने। कहाँ हामीले एउटा मौलो बनाएको हुन्छ, त्यो मौलोमा लगेर चढाउने है, त्यो मौलोमा लगेर चढाउने, यहाँ लिएर चढाइदिनुहोस्, त्यति मात्र गरिदिनुहोस्। किन भन्दा धन पनि पवित्र गर्नु पर्यो नि। त्यही सम्पत्ति छोडेर गए बाबाले, त्यही सम्पत्ति के त भन्दा छोरा गरेर खाऊ है मेरो बाबा, तिमी पनि भोको हुन सक्छौ भनेर पितृपुर्खाहरूले छोडिदिएर गएको सम्पत्ति। ए बा, तपाईँले यति धेरै सम्पत्ति छोडिदिनु भयो, यो सम्पत्ति त दिन सकिनँ, सके त एक कट्ठा दिए भइहाले, त्यति त छैन होला, किनकि हामी त कलियुगी हौँ। सकिन्छ भने दिए केही सकिँदैन, यही मन्दिरलाई हो, हामीले खाने होइन के अरे, हामीले लाने होइन है। छैन भने त्यसमा फल्ने धन, एक मुरी धान लिएर आएर गुरुले भन्नुभयो एक मुरी धान लिएर चढाइदेऊ। कसले भन्थ्यो के भन्थ्यो, 20 पाथी धानलाई एक मुरी भन्छन् कि त है, हो त्यही एक मुरी धान लिएर यहाँ मौलोमा चढाउने। त्यसै गरेर एक मुरी धान र एक पाथी चामल, धान र चामल लिएर कसलाई त भन्दा पितृलाई, कुल र पुर्खालाई चढाइदिने, यहाँ आएर चढाउने। चढाएको धान के हुन्छ, हाम्रो बटुक बाबु नानीहरूलाई हामीले प्रसादीको रूपमा हरेक दिन त्यो तपाईँले चढाएको धान र चामलबाट बनेको खाद्यान्न खाना भगवान्लाई पहिले भोग लगाएर बल्ल खाइन्छ। त्यो भगवान्भित्र तपाईँको पुर्खाको, तपाईँको पितृको अस्तित्व र पितृको के हुन्छ त भन्दा पुण्य प्राप्ति हुन्छ है। स्वर्गीय पितृहरूलाई पनि पुण्य प्राप्ति हुन्छ। मेरो सन्तानले मलाई केही चढाएनन् भन्ने भाव परिराखेको हुन्छ। हामी पो मर्छौँ त शरीर पो मरेर जाने हो, आत्मा त पटक्कै मर्दैन नि, होइन र? यो बेलुन पो फुटेर जाने हो, बेलुनभित्रको वायु त फुट्दैन। त्यो भएको हुनाले यो चराचर जगतमा यही वायुमण्डलमा हामी के छौँ त भन्दा विचरण गरिरहेका हुन्छौँ। हामीलाई चिनाउनको लागि के गर्नुपर्छ त आफैले सत्कर्म गर्नुपर्ने हो। नितान्त त्यही एक मुरी धान एक पाथी चामल लिएर चढाइदिनु यहाँ एउटा विषय। र अर्को तुलादानको विषय रहेको छ। तुलादान कसरी गर्ने, के गर्ने भन्दा जीवनमा कहिले गर्नु भन्दा मर्ने बेला मात्रै तुलादान गर्ने भन्ने हुँदैन है। मर्ने बेला मात्रै तुलादान गर्ने भन्ने हुन्न। जन्मदिनको दिन पनि तुलादान गर्न मिल्छ। धेरै भए 50-60 केजी जो तपाईँ हुनुहुन्छ, 70-80 केजी हुनुहुन्छ भने पनि 10-15 हजारमा तुलादान हुन्छ। कठै मेरो छोराले तुलादान गरिदियो भनेर जुनीभरि फुकिरहन्छन् आमा, अझ झन् 50 केजी पनि छैनन् भने आमा 10-11 हजारमा तुलादान हुन्छ है। यतापट्टि पैसा राख्ने, यतापट्टि आफू राख्ने। पैसा भनेको लक्ष्मीको स्वरूप, लक्ष्मीलाई राखेर धरतीबाट माथि उठेर भगवान मेरो तौल बराबरको मैले धन दौलत हजुरलाई अर्पण गरेँ भनेर सङ्कल्प गर्ने हो तुलादान। त्यो गरौँ, तुलादान गरौँ। अनि आफ्नो घरमा भएका विभिन्न घरका कुल पितृहरू र आफ्नो देवी देवताहरूलाई शान्ति बनाउनको लागि देवी देवता लिएर घरमा भएको शालिग्राम, घरमा भएको शिवलिङ्ग लिएर आएर हरेक दिन पूजा गर्न सक्नुहुन्छ। यहाँ पूजा गरेको पैसा लाग्दैन है, फेरि बिहान पूजा गरेको पैसा लाग्दैन। हरेक दिन आज भक्तजन आउनुभएको थियो धेरै पूजा गर्न, अब भोलिबाट भरिनु नै होला पक्कै पनि। यो ठाउँका भक्तजनहरू पूजा गर्न आउनु, बिहानी सत्रमा पूजा गर्न आउनु र दिउँसो सत्रमा कथा सुन्न आउनु। अहिले गएर फेरि गाई डिँगालाई के गर्नु त भन्दा डिँगा बाछालाई घाँस राखिदिएर फेरि बेलुकी सत्रमा आरती, कथा, झाँकी र लीला प्रस्तुति हेर्न आउने। सधैँ फेरि शिवरात्रिको अर्को दिन त हेर्छु भने पनि कहाँ पाइन्छ त नि, न हामीले तपाईँलाई देख्न सक्छौँ है। यति राम्रो माया, यति धेरै भक्तजन आज दोस्रो दिनै यतिका पण्डालमा आइदिनु भयो, कहीँ भक्तजनकै अनिकाल हुन्छ। यहाँ त बोलाउनु पनि परेको छैन, ल्याउनु पनि परेको छैन, आफै यति धेरै हिँडेर कति भक्त कति भोकाएका त नि होइन। त्यो भएको हुनाले सत्कर्म गर्ने हो, भगवान्प्रति नै हामी कृपाको पात्र बन्नुपर्दछ। भगवान्ले पनि धरतीमा जन्मेको हामीले सार्थकता तुल्याउनु पर्यो नि त, होइन र? जसै गरेर सार्थकता तुल्याउनु पर्छ, हामीले जन्मेको सार्थकता तुल्याउनु पर्यो, सत्कर्मको परिपूर्णता हुनु पर्यो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवान कुमारले सुन्नुभएको गाथा सुत पौराणिकले शौनकादि ऋषिश्वरहरूको पर्व बताउँदै हुनुहुन्छ। लौ त ऋषिगणहरू, अब हजुर के सुन्ने इच्छा छ भनेको खण्डमा शिवलिङ्ग र शिवमूर्तिमा समर्पण गर्नु के गर्नु त भन्दा सामर्थ्य अनुसार आफ्नो धन, आफ्नो मन, आफ्नो ध्यान, योग साधना सम्पूर्ण भगवानप्रति अर्पण गर्नु। हामीले त के गर्छौँ त भन्दा भगवानप्रति अर्पण गर्नुपर्ने हो। बिहान गरेको जप, मैले यति जप गरेँ भन्छौँ, अभिमान राख्छौँ। अह, हामीले आफ्नो लागि गर्ने होइन, हामीभित्र आत्मतत्त्व रहेको छ, हामीले भगवानलाई अर्पण गर्ने हो यो भावहरू सबै। किन? जसको नाम लियो त्यही तत्त्व प्राप्ति हुने हो, जस्तो चिज खाइयो त्यस्तै परिवर्तन हुन्छ क्या, त्यस्तै आइलाग्छ। तसर्थ हाम्रो धामी रावलज्यूले विशिष्ट दान प्रदान गर्नुभएको छ। पञ्चपुरी 4 निवासी, जोरदार तालीले सम्मान गरौँ। धर्मी रावलज्यू 1005 रुपियाँ, जय होस्। आइबक्स माथि है। यो दान सानो र ठुलो भन्ने हुन्न, जति सक्यो त्यति गर्ने हो। सकभर एउटा फ्रेम लिएर गएर एउटा शिलामा नाम लेखौँ कि भन्ने हो। यो शिलामा हजुरले लेखेको नाम छोरा नातिले मेट्न सक्दैन क्या है। अलि राम्ररी सुन्नुहोस् त, म केही भन्दैछु। तपाईँले सम्पत्ति कमाउनु भयो, धन कमाउनु भयो भने के हुन्छ त भन्दा जे पनि हुनसक्छ, जसले लान पनि सक्छ। तर यहाँ दिएको दानको चाहिँ के हुन्छ, एउटा ढुङ्गामा नाम लेखिन्छ, त्यो नाम मेटाउन चाहिँ नाति पनाति खनाति कसैले पनि सक्दैन। त्यो भएर एउटा नाम चाहिँ लेखौँ, आफ्नो कृति राखौँ है। सबैले यो पहल गरौँ। साम्ब सदाशिवजीले सुनाउनु भएको ज्ञान नन्दीश्वरले आज सनत कुमारलाई सुनाउँदै हुनुहुन्छ। सनत कुमारले सोधेको खण्डमा यो शिवतत्व, शिवजीको मूर्ति र शिवलिङ्ग स्थापना गरेर त्यहीप्रति आफ्नो ध्यान, आराधना, यज्ञ समर्पण गर्दै गर्दै जानु, त्यही नै जीवनको परम मुक्तिको मार्ग हुने गर्दछ। यताबाट मार्ग हुने गर्दछ। हामीले गरेको साधना, हामीले गरेको यज्ञ, हामीले गरेको पुण्य हाम्रै लागि हुने हो है। आगो जसले ताप्छ, जसले आगोको नजिक लगेर हात सेक्छ, त्यसैलाई राप हुने हो है। आगो त चाहियो नि, तातो हुनको लागि चाहियो। हामी कठ्याङ्ग्रिएका हुन्छौँ, त्यति बेलामा आगोले कति राम्रो काम गरिराखेको हुन्छ। अहिले हामी के हुन्छौँ त भन्दा भौतिक वस्तु चिजहरूले अत्यन्तै मोहित भएर त्यतै बटारिराखेका छौँ, त्यतै। तर हामीले के पाएका छैनौँ त भन्दा आध्यात्म रूपी आगो पाएको छैनौँ। त्यसले के हुन्छ त भन्दा न्यानो दिलाउँदै जान्छ, सन्तुष्टि प्रवाह गर्दै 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 जान्छ। थोरै छ भने पनि ठिकै छ भनेर होइन, कहिले केही छैन कसो छैन नि बुढाबुढी झगडा भएर हैरान। जो चाहिँ जसको धन छैन केही छैन, घरमा जाने बेलुका जाँदा भाँडा बजाएकी छे, बुढीले बुढोलाई कुटेकी छे, बुढाले बुढीलाई कुटेको छ, लडेको छ, हैरान होइन हो कि? आध्यात्म नभएर हो, धर्म नभएर दिनभरि मेहनत गरेको छ, गिट्टी किन नफोडोस्, बेलुकी सत्रमा आएर अहो श्रीमान आज के गरौँ, भजन गरौँ। बेलुकी सत्र भजन गरिन्छ, एक अर्काको कुरा काट्ने समय हुँदैन, अन्य कुरा सोच्ने समय हुन्न। हरे शरणम भन्यो, हरे कृष्ण भन्नु, हरे राम भन्नु, हरे कृष्ण भन्नु, हरे राम भन्नु, ओम नमः शिवाय भन्नु, गौरी शङ्कर भन्नु है, जय श्री राम भन्नु, जे भन्नुहोस् भगवानको नाम लिनु, एक तत्त्वमा निहित भएर चल्दै चल्दै जानु, मार्ग धेरै पनि नलिनु है, त्यसरी गर्दै जानु। त्यसैको खण्डमा अब विभिन्न गाथाहरू बताउँदै बताउँदै जानुभयो। धूप दीप नैवेद्य गर्नु, आराधना गर्नु, भगवानको पुण्य कर्म गर्दै जानु, त्यसैबाट जीवन पवित्र हुने हो भनेर कसले त भन्दा सनत कुमारको उपरमा नन्दीश्वरले बताउँदै भइबक्सन्छ। लौ त सनत कुमार अब के सुन्ने इच्छा छ भनेको खण्डमा अब कसरी पूजा गर्ने के गर्ने त भन्दा भगवानमा समर्पण गराउनु। यसो भइसके पछाडि के हुन्छ त भन्दा संसार सागरबाट मुक्ति हुन्छ। अब यो शिवलिङ्ग भनेको के हो, यो गाथा जान्न ज्यादै चाहना भयो। त्यसै क्रममा बताउँदै हुनुहुन्छ, हे सनत कुमार अब तिमीलाई मैले एउटा आश्चर्यजनक कथा बताउँछु है, सुन भन्नुभयो। हजुर हुन्छ, कथा भन्दा ज्ञान हो। पहिलेलाई ज्ञान भनिन्थ्यो, अहिले कुनै के भनिन्छ, आइए बिए एमए के के भन्छन् नि, हाम्रोतिर उत्तर मध्यमा शास्त्री आचार्य भन्छ, त्यस्तै यतातिर आइए बिए कुनै के भन्छन् है, एमफिल पिएचडी के के भन्छन् नि, हो त्यस्तै उति बेलाको ज्ञान भनेको कथा हो, सत्सङ्ग हो है। त्यो सत्सङ्गको ज्ञान के हुन्छ, भगवानप्रति समर्पित हुन्छ। ज्यादै अत्यन्तै पवित्र आश्चर्यजनक एउटा विषय मैले के गर्छु त भन्दा शिवजीले बताउनु भए अनुसार हजुरलाई बताउँछु भन्नुभयो। के भन्दा विशेष गुह्यमपि गुह्य, धेरै गहिरो धेरै गोप्य कुरा हजुरलाई बताउँदैछु, सुन्नुहोस् है भन्नुहुन्छ। होस्, यो चराचर जगत के छ त भन्दा यो शिवलिङ्ग र शिवमूर्ति भनेको के हो, यसको तत्त्व ज्ञान भनेको के हो भनेको खण्डमा ज्यादै अत्यन्तै पवित्र यो गाथा। यो साकार र निराकार रूप भगवानको दुईवटा छ, दुवै रूप हुनुहुन्छ। श्री शिव निराकार हुनुभएकोले उहाँको पूजा गर्ने आधार लिङ्ग पनि निराकार भयो, अर्थात् शिवलिङ्ग शिवजीको निराकार रूपको प्रतीक हो। साकार भनेको के हो त भन्दा देखिने रूप हो, निराकार भनेको आकार नभएको शिवलिङ्ग हो। निराकार तत्त्व जानिएको छैन भने शिवलिङ्गमा मात्रै पूजा गरेर हुँदैन। ल, अब मूर्ति बनाएर मात्र हुँदो रहेनछ नि है, कहिले शिवजीको मूर्तिमा मात्र पूजा गरेर हुँदैन, त्यसकारणले शिवलिङ्गको पनि पूजा गर्नुपर्दछ, त्यसरी भन्नुभएको छ। यसरी बताउनु हो। साकार र निराकार हुनुभएको हुनाले साकार भनेको शिवको मूर्ति हो भने निराकार भनेको शिवलिङ्ग हो। यसरी जान्दै जान्दै जानुहोस् है भनेर बताउनु भयो। नन्दीश्वरले सनत कुमारलाई बताउँदै हुनुहुन्छ। यसरी साकार र निराकार स्वरूप उत्पन्न हुनुभएकोले उहाँलाई के भनिएको छ त भन्दा शिवजीको यो स्वरूपलाई, तत्त्व स्वरूपलाई ब्रह्म स्वरूप पनि भनेर बताइएको हो। किनकि सबैले लिङ्ग निराकार र मूर्ति साकार दुवैमा श्री शिवजीको पूजा गर्ने गर्दछन्, जुन श्री शिव बाहेक कसैमा पनि छँदै छैन। विष्णुजीको एउटै मूर्ति, विष्णुजीको अर्को कुनै छ त? केही पनि छैन। तर शिव देवाधिदेव महादेव भएको हुनाले साकार र निराकार दुवै स्वरूप भएको हुनाले शिवको मूर्ति र शिवलिङ्ग दुवै पूजा गर्ने गरिन्छ भनेर बताउँदै हुनुहुन्छ। अझै बुझ्नुभयो भएन भन्दा छैन। त्यसो भए विष्णुको त, त्यसो भए ब्रह्माजीको हो, शिवजी मात्रै हो देवता, के हो भनेको खण्डमा अब मैले बताउँछु एउटा गाथा सुन्नुहोस्। ब्रह्मा विष्णु शिवमा कुन ठुलो कुन के भनेको खण्डमा एकपटकको खण्डमा विष्णु आराम गरिरहेको ठाउँमा ब्रह्माजी पुग्नुभयो। विष्णुले आनन्द आराम गरिरहनु भएको थियो, त्यतिकैमा ब्रह्माजी टुप्लुक्क त्यहीँ पुगिसकेर भन्नुभयो, उचित आदर गर्नुभयो। आदर गर्नुपर्ने, उचित सम्मान गर्नुपर्ने, जो नजिक जान्छ गइसके पछाडि विष्णुजीलाई आदरको अपेक्षा भयो। ब्रह्माजी त मेरा नाभि कमलबाट सृजित हुन् है, त्यो भएको हुनाले ब्रह्माजीले मलाई खै नमन गरेनन्, सम्मान गरेनन्। देवताले त आश गर्दो रहेछन्, अनि हाम्रो बाहुनको जातले किन नगर्नु, सम्मानको आश गर्नु पर्यो परेन है। त्यही हो, कमाएको त्यही हो। ए सम्मान खाइएको छ, मान खाइएको छ, इज्जत खाइएको छ, हो कि होइन? यसैले पेट त किन भर्थ्यो र है। तैपनि यो के हो त भन्दा किनेर नपाइने चिज।
अहिलेको जमानामा मान्छेले ठुलो गल्ती गर्यो भने पनि ल माफी मागे भनेर फलानुको तेरो खुट्टा ढोग हुन्छ भनिसकेपछि 50,000 तिर्छस् कि खुट्टा ढोग्छस् भन्दा बरु 50,000 दिन्छु भन्छ, हो कि होइन? ज्ञानी भयो, विद्वजन भयो, साधक भयो, योगी भयो, सन्यासी भयो, भगवानको साधक भयो भने खुट्टा ढोगेको पैसा चढाउँदै ढोगिदिँदै गर्छ, त्योभन्दा ठुलो मूल्य के पाइने, हो कि होइन? त्यसै गरेर अब विष्णुजी सुतिरहेको बेलामा ब्रह्माजी जानुभएको हो। विष्णुजीले आदर सत्कार पाउनु भएन, लो ब्रह्माजीले मेरो सत्कार गर्नु भएन। ए ब्रह्माजी भन्दा हजुर, खै मलाई सत्कार गरेको आफै है। किन भन्दा ज्ञानीको बिचमा एक आपसमा अन्तर्द्वन्द्व हुन्छ भने तत्त्व ज्ञान निस्किन्छ के। मूर्खहरू लड्छन् भने भौतिक रूपमा आक्रमण गर्छन् है, मूर्खहरूले भौतिक रूपमा आक्रमण गर्छन्, तेरो मुन्टो भाँचिदिन्छु, तेरो टाउको भाँचिदिन्छु होइन, त्यस्तै भन्छन् नि, भन्छन् भन्दैन। तर ज्ञानीजनहरूले के गर्छन् त भन्दा ज्ञानीजनहरूमा वाक युद्ध हुन्छ, शास्त्रार्थ युद्ध हुन्छ। शास्त्रार्थ युद्ध हुने भएको हुनाले ब्रह्माजी र विष्णुजीसँग शास्त्रार्थ वाक युद्ध हुन थाल्यो। तपाईँ ठुलो कि म ठुलो? ब्रह्माजीले भन्नुहुन्छ म ठुलो, यो चराचर जगत मैले सृष्टि गरेको हुँ भन्नुहुन्छ ब्रह्माजीले। होइन बाबु, तिमी मेरो नाभिकमलबाट सृजित हौ, त्यो भएको हुनाले तिमी मेरो पुत्र समान हौ, म त पिता समान हौ, खै त मलाई तिमीले माया गरेको, सम्मान गरेको, आदर गरेको गरेनौ बाबु, किन गरेनौ भन बाबा, लौ के हो कसो भनेको खण्डमा ब्रह्माजीले अहम मान्नु भएन। एक आपसमा झगडा हुन थाल्यो। भनिहालेँ नि मैले, अज्ञानीहरू लड्छन्, भौतिक रूपमा लड्छन्, ज्ञानीहरू शास्त्रार्थको रूपमा लड्छन्। शास्त्रार्थ लडाइँ अत्यन्तै के हुन्छ त भन्दा निचोडयुक्त हुन्छ, तत्त्वयुक्त हुन्छ, साधनयुक्त हुन्छ, त्यसले के हुन्छ त भन्दा निचोड निकाल्छ। अब ब्रह्माजी र विष्णुजीको एक आपसमा युद्ध हुन थाल्यो। गर्दै गर्दै जाने क्रममा लौ के गर्ने कसो गर्ने होला भनेर साह्रै आपत आइलाग्यो। एकले अर्कालाई पाशुपतास्त्र है, जस्तै अर्कालाई एउटाले पाशुपतास्त्र र अर्कोले महेश्वरास्त्र प्रयोग गर्न थाल्नुभयो, जुन साम्ब सदाशिवजीको तात्विक थियो, त्यो साम्ब सदाशिवजीको तत्त्व थियो। प्रहार गर्न थाल्नुभयो एक आपसमा। के हुन पर्यो भन्दा पाशुपत ज्ञानले एउटाले होइन म ठुलो भन्नुहुन्छ, अर्कोले महेश्वरास्त्रले गर्दा ओहो यो आधारले गर्दा म ठुलो भन्नुहुन्छ। गर्दा गर्दा केही पनि विकल्प आइलागेन, बडो गाह्रो भयो। अब यिनी युद्धबाट नरोकिने भए, एक आपसमा अन्तर्द्वन्द्व गरिरहेका छन् भन्ने भाव पुग्यो साम्ब सदाशिवजीलाई। त्यसो देखिसके पछाडि देवताहरू डराउनु भयो, अत्यन्तै डराउनु भयो। के गर्ने होला भन्दा ए 33 कोटी देवी देवतालाई आपत आइलाग्यो। अब ब्रह्मा र विष्णु नै लडिराखेका छन्। हे भगवान्, अहिलेका चराचर जगतका प्राणी किन नलडुन्? देखाउनु भएको जीव र जगतको ज्ञान देखाउनु भएको भगवान् आफैभित्र को ठुलो के ठुलो भन्ने भावहरू देखाउँदै हुनुहुन्छ। अब साह्रै चिन्ता आइलाग्यो। 33 कोटी देवी देवताहरू सम्पूर्ण गएर साम्ब सदाशिवजीको चरणमा गएर भन्नुहुन्छ, अब के गर्नु पर्यो त भन्दा आपत पर्यो प्रभु। के आपत पर्यो भन्दा विष्णु र ब्रह्माजीको के भएको छ त भन्दा युद्ध भइराखेको छ। एउटाले पाशुपतास्त्र, पाशुपत शास्त्र, त्यसै गरेर अर्कोले चाहिँ महेश्वरास्त्र प्रयोग गरेर द्वन्द्व गरिरहनु भएको छ। यसलाई के गर्ने त, निचोडमा ल्याइदिनुहोस् न तपाईँले, तेस्रो पात्र त बन्नु पर्यो नि दुईवटालाई मिलाउनलाई भनेर 33 कोटी देवी देवताले साम्ब सदाशिवजीलाई पुकार गर्नुहुन्छ। साम्ब सदाशिवजी शयन गरिरहनु भएको कैलाश पर्वतमा गएर तलबाट माथि हेर्दै हेर्दै भन्न थाल्नुभयो, हे हरि भैँमा झरन शिव, भुइँमा झरन, भुइँमा झरन शिव, भुइँमा झरन पर्यो हामीलाई रक्षा गर्न।